हामी यो रामेछाप फुलासी 14 फुलासी घ्याङ र यो 1785 सालमा स्थापना भएको गुम्बा रहेछ। यो जग्गा दिने दादा बमबहादुर चुमान, दलबहादुर तामाङ र उसलेबाट काम गरिरहेको हुँदाखेरिमा आज हामी 1785 सालबाट स्थापना भएपछि हालसम्म नेपाल सरकारले अहिलेसम्म लगभग हामीलाई यहाँ हरेक पेटीदेखि किचनदेखि बाथरुमदेखि र तपाईँको यो टोइलेट हरेक किचन बाथरुम र पर्खड सत्यसम्म नेपाल सरकारले आजसम्म दिइरहेको छौँ। अझै त्यसबाट चाहिँ प्रोडक्सन क्षेत्र होस् भनेर हामीले विभाग चलाइ चलाइ जाने विभागका ठाउँ ठाउँमा हामीले पदकाहरू प्रदान गरिरहेका छौँ। त्यसै स्थानमा यो 2072 सालको भूकम्पले क्षति भएको कारणले हामीले यो 25,000ले बनाउन सकेनौँ। नसकेपछि हामीले पर्खल लगाउनु भएको छ। त्यस प्रकारले तुरन्तै यो हल हामीले तुरन्तै यो चाहिँ तपाईँलाई यसलाई चाहिँ संस्करण गरेर यो गुम्बालाई राम्रो तरिकाले बनाऊ भनेर हामी अनुरोध गर्न चाहन्छौँ सरकारलाई भन्ने हाम्रो विशेष कुरो राख्नुभएको छ। त्यस विषयमा हामीले कसरी जाने भन्ने कुरो चाहिँ हामी सब साझा दाजुभाइहरू हाम्रो जग्गा लगभग 162 रोपनी जग्गा छ। यो गुम्बाको जङ्गल छ तपाईँको लगभग 50 रोपनीभन्दा बढी जङ्गल छ। त्यस जङ्गल हामी संस्कृत काम गरेर कसरी जाने भने सब साथ माझ भएको र राम्रो सोच लाएर सोच भएको काम बढाव गर्ने भने हामी अगाडि बढ्न चाहन्छौँ भन्ने यो कुरा हामी अनुरोध गरेको छ। हजुर,
जना कति हुनुहुन्छ यहाँ?
यहाँ लामो गुरुहरू लगभग तपाईँको यहाँ 200 धुरी 200बाट 200भन्दा छ कमसेकम पनि लामो मात्रै गुरुहरू तामाङ बाहेक लामाहरू मात्रै छ कमसेकम 50 धुरी पनि बढी छ लामाहरू। यो सबै यो बत्ती सबै लामाहरू दाजुभाइ लामा इष्टमित्र धेरैजना हुनुहुन्छ। त्यस कारण जग्गाहरू राम्रो भइरहेछ। अनि गोष्ठीको चाहिँ त्यसै कारणले हाम्रो ठाउँ ठाउँबाट अन्यबाट पनि हाम्रो अलिअलि चन्दा हुन्छ। मरेको मान्छेबाट पनि अलिअलि धेरै हुँदैन, अलिअलि हुन्छ। त्यो अलिकति 100 200 300 400 500 हुन्छ, म हजारजना हुँदैनौँ। त्यस कारणले हामीले संस्कार गराउने यो गुम्बा तपाईँको अहिले यो गुम्बाको नाजुक खतम छ। यो देख्नुलाई अहिले हामीले प्लास्टर गराउँछौँ। यो नेपाल सरकारको 25 लाख रुपियाँ मध्येमा हामीले काम गर्न सकेन, 21 लाख मध्ये काम गर्नुभयो। त्यस कारणले यो गुम्बालाई जसम्म यो क्षति भत्काएर सबै भित्र छ्याचे भइरहेको छ, त्यसलाई राम्रो संस्कार बनाएर भत्काएर चाहिँ यसले तुरन्तै एकदम राम्रो गर्ने सच गर्ने भन्ने कुरो यस कुरोमा हामी विशेष गरेर गरिरहेको छौँ। अगाडि बढ्नु भन्ने कुरो सबै साथी दाजुभाइहरू सब समाजका काम गरेर यसलाई राम्रो तरिकाले लैजाउँ भन्ने हामीले यही सोच गरेका छौँ। यो नेपाल सरकारबाट चाहिँ अब दिने नदिने हामीले मागिरहेका छौँ। नेपाल सरकारले पर्यटन क्षेत्रको लागि हामीले अहिले कुराकानी गरिराख्नु भएको छ। यस बिस्तारै यो गुम्बा पनि हामी 1785 सालमा स्थापना भएको कारणले हामी यो गुम्बालाई पर्यटन क्षेत्र बनाउँ र यो गुम्बालाई एकदम राम्रो हिसाबले चाहिँ स्तुवा अब राम भगवान मूर्ति कसरी जाने भन्ने कुरा यो सबै साथीहरू समर्थबाट गरेर आज हामी पछाडि पनि हो 1785 सालमा स्थापना भएको गुम्बा हलसम्म गर्दा हामीले नेपाल सरकार पैसा अलि धेर थोर हालिदिरहेछौँ। तर वास्तवमा अहिले पनि सचेत गरेर पर्यटन क्षेत्र बनाउँ र अगाडि कसरी बढाउनु भन्ने यस कुरामा हामीले राम्रो विस्तृत गर्नुभएको छ। पूर्व साँगाचिलिङ गुम्बा, पूर्व साँगाचिलिङ गुम्बा यही गुम्बाबाट स्थापना भएको हामी यो शाखा सन्तानहरू धेरैजना हुनेछौँ। हाम्रो यस जजमान लगभग तपाईँको अहिले यो तपाईँको दोलखा, रामेछाप यो दुईवटा जिल्ला अनि तपाईँको सिन्धुली समेत पर्छ। यसबाट सिन्धुली समेत पर्न सक्छ यो तपाईँको यसको जजमानहरू। र हामी गइरहेको पनि छौँ, गइरहेका छौँ, गरेका छौँ, चलेका छौँ। यो सारा दाजुभाइहरूले सबले काम गर्दाखेरि लगभग तपाईँको अहिलेसम्म हिसाब गर्नु भने 5000भन्दा माथि नै छ जजमान हो। तर यो काम यो गुम्बाबाट हामीले सबै ठाउँ ठाउँ पुगिन्छ। तर मैले यो काम गर्दा दाजुभाइहरू जानुहुन्छ, अति सही काम गर्नुहुन्छ, प्रस्तुत गरेका छौँ। त्यसको बारेमा हामीले राम्रो संस्कार काम गरेका छौँ। अनि दाजुभाइहरू सबै इष्टमित्र कसो प्रश्न गरेर अहिले हामीले काम गरेका छौँ। यसमा मैले यही कुरामाहरूलाई टुङ्गा हो। धन्यवाद।